हेलो एभ्रिवान, नमस्ते, सेवारो। Welcome back to my new video. अनि ह्याप्पी साउने सङ्क्रान्ति। आज चाहिँ म साउने सङ्क्रान्तिको दिन भिडियो बनाइरहेको छु। अनि साथीहरू, आज चाहिँ मैले रेसिपी पनि हालेको छु थोरै थोरै। आज चाहिँ साउनमा चाहिँ स्पेसल कतिपय धेरै मान्छेले चाहिँ बारेको हुन्छ क्या, मासु नखानेहरू हुनुहुन्छ धेरैजना। उहाँहरूको लागि स्पेसल मैले न्युटोला चिल्ली बनाएको छु। हेर्नु होला रेसिपी। मैले चाहिँ व्रत बसेको छुइनँ, त्यही भएर मैले चाहिँ चिकन ललिपप पनि बनाएको छु। हेर्नु होला साथीहरू, म चाहिँ आज खाना अनि यो न्युटोला चिल्ली अनि चिकन ललिपप बनाइरहेको छु। अनि सस पनि छ, पानी, दाल चाहिँ छैन। मलाई दाल मन पर्दैन, म त्यही भएर दाल खान्न, बरु फुक्कै खान्छु। हेर्नु होला साथीहरू, मेरो आजको। ल साथीहरू, म सुरु गरेँ ल साथीहरू। म चाहिँ फुक्कै खान्छु बरु, तर दाल मन पर्दैन, त्यही भएर। स्पेसल साउनमा व्रत लिनेहरूको लागि चाहिँ मैले यो न्युटोलाको चिल्ली बनाएको। हेर्नु होला रेसिपी अनि खानु होला बनाएर सबैजना व्रत लिनेले। मैले चाहिँ व्रत लिएको छुइनँ यसपालि। फर्स्ट बाइट न्युटोला चिल्लीसँग खाएँ ल साथीहरू। दामी भयो, सोचेको भन्दा पनि दामी। पिरो चाहिँ मैले हालेको थिइनँ, त्यही भएर। सोचेको भन्दा पनि दामी साथीहरू, बनाएर खानु होला। नयाँ हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला। न्युटोला चिल्ली दामी। ससमा। मजाले पाकेको छ चिकन ललिपप। चिकन ललिपप भन्दा यो न्युट्रेला चिल्ली चाहिँ दामी हुँदो रहेछ है साथी। बनाएर खानु होला साउनभर व्रत लिनेहरूले। मेरो चाहिँ यसपालि व्रत थिएन र मैले चाहिँ मासु पनि खाएँ।
दामी यार। यो न्युट्रेला चिल्ली यति मिठो हुन्छ भनेर सोचेको थिइनँ साथीहरू। साह्रै मजा निस्किन्छ म। नयाँ हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला, फुल भिडियो हेर्नु होला। को कोले चुरा लाउनु भयो होला भयो सनमा भन्नु होला, चुरा हरियो। मजाले पाकेको छ हौ। क्याप्सिकम यत्रै खाने हुन्छ। मिठो न्युट्रेला चिल्ली फर्स्ट टाइम बनाएको। कस्तो उक्तिएको।
एउटा चाहिँ मेरो बिरालोलाई दिन्छु ल साथीहरू, म सधैँ उबारिदिन्छु, त्यही भएर दिन्छु। बिरालो छ एउटा मेरो, त्यसलाई दिन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि फुल भिडियो हेरिदिनु होला। अर्को भिडियो, नेक्स्ट भिडियो लिएर आउनेछु साथीहरू। Bye bye. Happy साउने सङ्क्रान्ति। सबैजनाको साउने सङ्क्रान्ति एकदम राम्रो भयो होला। व्रत लिने।